स्पेस अपडेटका साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्ने हल्ला गर्नेहरू सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको जवाफका कारण पुर्पुरोमा हात हालेर थचक्कै ढलेको टिप्पणी। देउबा थाइल्यान्ड भ्रमणबाट फर्कनु अघि सरकार ढल्ने भन्दै निकै हल्ला भएको उल्लेख गर्दै त्यसको प्रतिवाद। आफ्ना सांसदहरूलाई सरकार ढल्ने हल्लाको पछि नभएर पार्टीले अघि सारेको मिसन 84मा लाग्न निर्देशन। शिक्षकहरूको माग सम्बोधन गर्नका लागि सरकार तयार नभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकार लाज पचाएर शिक्षकहरूलाई अपमानित गर्नेतिर लागेको आरोप। शिक्षकहरूको माग सम्बोधनको जिम्मेवारीका लागि अघि बढ्न आफूहरू लाग्नुपर्ने तर्क। अबको एक महिनामा सरकारले आर्थिक वर्ष 2082-83 को बजेट ल्याउँदै त्यही बजेट बनाउन सरकारलाई यति बेला चटारो। सार्वजनिक बिदाको दिन पनि अर्थमन्त्री विष्णुप्रसाद पौडेल बजेटकै कामका लागि मन्त्रालयमा व्यस्त। काठमाडौँमा जारी शिक्षकहरूको प्रदर्शनका क्रममा एकजना शिक्षकमाथि कुटपिट। शनिबार दिउँसो काठमाडौँ महानगरपालिका 10 स्थित बिजुली बजारमा प्रदर्शनका क्रममा कैलालीको धनगढी उपमहानगरपालिका 1 का 54 वर्षीय केशवराज जोशीमाथि शिक्षकबाटै कुटपिट। प्रहरीका अनुसार आपसी मतभेदका कारण 15-20 जना शिक्षकले जोशीलाई कुटपिट गरेर घाइते, शरीरका विभिन्न भागमा चोटपटक। भारत प्रशासित जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलाको विरोधमा काठमाडौँमा प्रदर्शन। पहलगाममा वैशाख 9 गते आतंकवादी समूहले नेपाली युवा सुदीप नेउपाने सहित 26 जना पर्यटकको ज्यान लिएको घटनाको विरोधमा नेपाल नागरिक अभियानले काठमाडौँ स्थित पाकिस्तानी दूतावास अगाडि प्रदर्शन। घटना लगत्तै पाकिस्तानी सैनिक जनरल असीम मुनिरले दिएको अभिव्यक्ति समेत आपत्तिजनक रहेको भन्दै पाकिस्तानकै योजना अनुसार हिन्दू पर्यटकमाथि आक्रमण भएको दावी। राष्ट्रका लागि हप्ताको 2 घण्टा स्वयंसेवा भन्ने नाराका साथ काठमाडौँ महानगरपालिका वडा नम्बर 10 स्थित रुद्रमती दोभानबाट बुद्धनगर पुलसम्म सफाई गरी 2 मेट्रिक टन फोहोर व्यवस्थापन। बागमती सफाई महाअभियानको 624औं हप्तामा यसो क्षेत्रमा सफाई। फोहोर काठमाडौँ महानगरपालिका वातावरण विभागले व्यवस्थापन गरेको बागमती सफाई अभियानकर्मी किशोर सिंह शाहीद्वारा जानकारी। धनुषाको लक्ष्मीनियामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको पुतला जलाउँदै उनलाई कडा कारबाही गर्न सरकारसँग माग। नेपाली कांग्रेसका मध्य प्रदेशका सांसद कुमरन कान्त झाको नेतृत्वमा लक्ष्मीनियामा जनकपुर ढल्के बर सडक अवरुद्ध पार्दै लिङ्गदेनको पुतला दहन। लिङ्गदेनले हिजो संसदमा भाटभटेनी लुटपाटमा सत्तारूढ दल कांग्रेसकै सहमहामन्त्रीको छोरा पनि थिए, तर प्रहरीले छाडेको अभिव्यक्ति दिएकोमा आपत्ति। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त र आन्दोलनरत डाक्टरहरूबीच छलफल। आन्दोलनरत चिकित्सकका केही प्रतिनिधिले मन्त्री पन्तसँग भेटेर सरकारी सरह निर्वाह भत्ता माग गर्दै न्यूनतम पारिश्रमिक पाउनुपर्ने विषय उठान। निजी मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेको न्यूनतम पारिश्रमिक दिन आनाकानी गर्दै आएपछि आवासीय चिकित्सकले आन्दोलन गर्दै चिकित्सकहरू आन्दोलनमा उत्रिँदा अस्पतालमा सेवाग्राहीहरू मर्कामा। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलायो। बैठक वैशाख 16 गते जनमत पार्टीको कार्यालय बानेश्वरमा बस्ने सबै सदस्यलाई नागरिकता वा मतदाता परिचय पत्र लिएर अनिवार्य रूपमा उपस्थित हुन आह्वान। सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मिया र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह बीच भेटवार्ता। प्रदेश सरकारको काम कारबाही संसद सुचारू गर्ने विषयमा छलफल। भारत भ्रमणका सम्बन्धमा प्रदेश प्रमुखलाई जानकारी। भारत सरकारको निमन्त्रणामा वैशाख 16 गतेदेखि 22 गतेसम्म मुख्यमन्त्री शाह सहितको 10 जनाको टोली भारत जाने कार्यक्रम तय।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
अछामको साफे हाट बजारमा भीषण आग लागि। शनिबार बिहान करिब 3:30 बजे साफे बगर नगरपालिका 3 स्थित हाट बजारबाट विद्युत सर्ट भएर सुरु भएको आगो करिब 6:05 बजे नियन्त्रणमा। जिल्लामा दमकल नभएपछि आगो लागेको क्षेत्रमा रहेको एउटा पसल डोजरले भत्काएर आगो अरू घरमा सल्किन नदिएर नियन्त्रणमा लिइयो। 10वटा पसल पूर्ण रूपमा जलेर नष्ट। सरकार र आन्दोलनरत शिक्षक बीचको वार्ता निष्कर्षविहीन। सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा शिक्षा मन्त्री रघुजी पन्तको उपस्थितिमा बसेको बैठक निष्कर्षविहीन भएको उल्लेख।
छलफल र संवादलाई निरन्तरता दिने निर्णय भएको नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीको भनाई। राष्ट्रिय मानसिक स्वास्थ्य नीति 2053लाई परिमार्जन गरी संघीय व्यवस्था अनुकूल हुने गरी अस्पतालहरूमा कार्य सञ्चालन गर्न आदेश। मानसिक स्वास्थ्य सेवा सुधार गरी पालिकासम्म विस्तार गर्न सर्वोच्चको निर्देशनात्मक आदेश जारी। निश्चित बजेट व्यवस्थापन गर्न पनि निर्देशन। प्रदेश र स्थानीय तह समेतलाई जग्गा अधिग्रहणको अधिकार रहने गरी जग्गा प्राप्ति सम्बन्धी विद्यमान कानूनलाई संशोधनको तयारी। गृह मन्त्रालयले तयार पारेको जग्गा प्राप्ति सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदामा प्रदेश सरकार र स्थानीय तहले जग्गामा प्राप्त गर्न सक्ने प्रावधान। महिला टी20 विश्वकप एसिया छनौटका लागि नेपाली टोलीको घोषणा। आउँदो मे महिनामा थाइल्यान्डमा हुने आइसिसी महिला टी20 विश्वकप एसिया छनौटका लागि इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय नेपाली टोली घोषणा। नेपाल क्रिकेट संघ क्यानद्वारा सार्वजनिक गरेको अन्तिम टोलीमा पूजा महतोलाई उपकप्तानको जिम्मेवारी। मे 7 देखि 21 तारिकसम्म हुने एसिया छनौटमा नेपाल सहित 9 टोलीले प्रतिस्पर्धा गर्ने। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र पन्जाब किङ्स खेल्दै। यो खेल इडेन गार्डेनमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। पन्जाब 8 खेलमा 10 अङ्कसहित तालिकाको 5औं र कोलकाता समान 8 खेलमा 6 अङ्कसहित 7औं स्थानमा। नेपाल सुपर लिग NSL को तेस्रो संस्करणको फाइनल खेल आज त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साबिक विजेता ललितपुर सिटी FC र पोखरा थन्डर्स बीच शनिबार फाइनल खेल हुँदै। ललितपुर दोस्रो पटक र पोखरा पहिलो पटक फाइनलमा। प्रथम टोलीले 80 लाख र दोस्रो हुने टोलीले 30 लाख रुपैयाँ पाउने। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले जम्मू कश्मीरको पहलगाममा भएको आक्रमणमा भारतले आधारहीन आरोप लगाएको गुनासो। भारतलाई आरोप लगाउने काम बन्द गर्न चेतावनी दिँदै घटनाको निष्पक्ष अनुसन्धानका लागि पाकिस्तान सबै सम्भव सहयोग प्रदान गर्न तयार रहेको दावी। सेना सीमाको रक्षा गर्न तयार रहेको र यसमा कुनै गडबडी हुन नहुने भनाई।